यो हेर्ने दृष्टिकोणमा फरक छ।
उम्,
बाइबलमा चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गरेको हुनपर्छ भनेर चाहिँ लेखिएको छ। त्यसले गर्दाखेरि हामीले दिनलाई पुजेको होइन, हामीले त प्रभु येशू धरतीमा आउनुभयो भन्ने त्यो उत्सवलाई पो मानेको, सृष्टिकर्ता परमेश्वरको सवारी धरतीमा भयो भनेर चाहिँ त्यो प्रकारले मानेको हो।
उम्, उम्,
त्यस कारणले गर्दाखेरि यो कुरामा हामीले विवाद उठाउनुपर्छ जस्तो मलाई लाग्दैन।
उम्,
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी दुईजना क्रिसमस इभको विषय लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ।
उम्, उम्,
तपाईँहरू सबै सकुशल हुनुहुन्छ होला, हामी पनि इन्टायर टिम सकुशल छौँ र क्रिसमस 2025 को शुभकामना अग्रिम भन्न चाहन्छौँ। हुन त आज क्रिसमस इभको मात्रै कुराहरू गर्दैछौँ र छोरी पुनम, क्रिसमस इभको कुराको लागि हामी आएका छौँ, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदमै आनन्दमय महसुस भइरहेको छ। किन भन्दाखेरि क्रिसमस भन्न साथ नै हामी चाहिँ अब जीवित परमेश्वरको पुत्र यो संसारमा आउनुभएको यो समयलाई सम्झिँदाखेरि नै पनि एकदमै आनन्दित महसुस भइरहेको छ गुरुबा।
किन किन यो क्रिसमसको टाइममा भावनात्मक रूपमा पनि, अघि स्पिरिचुअली ऊ त छँदैछ, अर्थ छँदैछ, तर भावनात्मक रूपमा पनि कता कता शान्तिको माहौल।
हजुर। हजुर।
हुन त हामी प्रभु येशू शान्तिको राजकुमारलाई बोक्ने मानिसहरू हौँ, पवित्र आत्मामा शान्ति छँदैछ 365 दिन नै, तर क्रिसमसको टाइममा कता कता त्यो अन्धकारबाट उज्यालो ज्योति फेरि पनि चम्किए जस्तो हो, त्यस्तो त्यस्तो महसुस हुन्छ, होइन?
आमेन। हजुर। आमेन। एकदमै। र क्रिसमसको माहौलले साँच्चै नै हामीलाई त्यो कुरालाई रिमाइन्ड पनि गराउने काम अझ स्ट्रङ हुन्छ नि, शक्तिशाली रूपमा एकदम रिमाइन्ड पनि गर्दछ कि हामी चाहिँ अन्धकारबाट साँच्चै नै ज्योतिमा आएको मानिसहरू हौँ र हामी चाहिँ एकदमै यो कुरा चाहिँ महसुस हुँदछ।
हो, एक्ज्याक्टली, हो, आएको भन्ने जस्तो महसुस गराउने। र आजको वचनको सुरुवातमा नै मैले यशायाहको पुस्तक 9 अध्यायको 2 पद पढ्ने इच्छा गरेँ।
हजुर।
यसमा यस प्रकारले लेखिएको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ।
आमेन। आमेन।
आमेन, हालेलुया।
आमेन। आमेन।
क्रिसमसको एउटा अर्थ यानि सन्ध्या, क्रिसमस इभ सन्ध्या, आज क्रिसमस इभको जो सन्ध्याले चाहिँ त्यो अन्धकार यानि मृत्युको उसमा, भ्याली अफ डेथ भने जस्तै मृत्युको घाँटीमा भएर हिँड्दै गरेको व्यक्तिहरूले उज्यालो ज्योति आशा देखिएका छन् भन्ने जस्तो कुराहरू गरिएको छ यहाँ, होइन?
हजुर। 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 र यो वचन हजुरले पाठ गरेर सुनाउँदै गर्नुहुँदाखेरि चाहिँ मलाई एउटा मनमा लागेको कुरा, हुन त हामी अब ज्योतिमा प्रवेश गरिसकेका मानिसहरू हौँ, अघि हामीले त्यही कुराहरू पनि गर्दै थियौँ र हामी एकदमै आनन्दित पनि छौँ। तर प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समय त साँच्चै नै भन्ने हो भने एक प्रकारले अन्धकारको समय जस्तो नै थियो, होइन?
त्यो नै हो।
अन्धकारकै समय थियो। र कसरी यो संसार चाहिँ अन्धकारमा पर्न गयो होला गुरुबा?
पवित्र बाइबलको वचन अनुसार हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवा, उहाँहरू पहिलो मानिस, परमेश्वरको पहिलो छोरा पहिलो छोरी, उहाँहरूले अनआज्ञाकारिताबाट धरतीलाई अन्धकारमा ल्याउनु भयो। पाप डरलाग्दो कुरा हो। पापको रङलाई कति बाहिरी संसारिक भाषामा कालो पनि भनेर चाहिँ देखाइएको छ। र त्यो अन्धकारमा ल्याउनुको कारण चाहिँ अनाज्ञाकारिता थियो, अविश्वास थियो, यस्तै यस्तै कुराहरू थियो। परमप्रभु परमेश्वरले धरतीमा आदमलाई, हाम्रो जिजुबुवा आदमलाई सृष्टि गर्नु भएपछि उहाँले भन्नुभयो, यो अदनको बगैँचामा राख्नुभयो र भन्नुभयो यहाँ भएका सबै फलहरू तिमीहरूले खान सक्छौ, तर एउटा फल चाहिँ खान सक्दैनौ भन्छ। असल र खराबको ज्ञान दिने रुखको फललाई चाहिँ निषेध गरिदिनु भयो। त्यतिखेर हवा हाम्रो जिजुमुवाको सृष्टि भएको थिएन। यो कुरा चाहिँ अब आदम हाम्रो जिजुबुवाले जिजुमुवालाई भन्नु पर्थ्यो। उहाँले भन्नुभयो, भन्नुहुँदाखेरि उहाँले त्यति पत्याइदिनु भएन, पछाडी दुष्ट आत्माले सर्प मार्फत परीक्षा गर्दाखेरि चाहिँ हवालाई नै, हाम्रो जिजुमुवालाई नै गरिदियो र उहाँहरू त्यो फल खाइदिनु भयो। अनाज्ञाकारिताबाट आजको संसारको गति यस्तो हुन पुग्यो, पापको कारणले गर्दा भन्छ।
र यसरी चाहिँ संसार चाहिँ अन्धकारमा प्रवेश गर्न पुग्यो र येशू ख्रीष्ट आउनु भएर चाहिँ बल्ल हामीले त्यो ज्योतिलाई महसुस गर्यौँ।
अन्धकार पुग्यो।
हामी यो कुराहरूमा यति धेरै आनन्दित हुनुको अझै रहस्य हामीलाई बताइदिनुहोस् न, अझै हामी किन रमाउनुपर्छ?
एक्ज्याक्टली।
किनभने हामी ख्रीष्ट जन्मोत्सव भन्न साथ चाहिँ रमाउने समय होइन, हुन त हरेक दिन नै रमाउनु पर्दछ, तर यो समयहरूमा चाहिँ अझै धेरै हामी उल्लसित हुन्छौँ, हर्षित हुन्छौँ। यसको कारण के हो? हामी किन अझै धेरै रमाउनु पर्दछ?
रमाउने कारण महत्त्वपूर्ण कारण नै छ। पाप डरलाग्दो कुरा हो। पापले धरतीलाई अन्धकार बनाइदियो। अहिले हामी बोलिरहेका छौँ, कतै कसैले धोका दिइरहेको छ, कसैले कतै कसैलाई झुक्याइरहेको छ, कसैले कतै कसैलाई मार्दैछ र धरती त एकदमै अन्धकारपूर्ण छ। पाप डरलाग्दो कुरा हो भनेर बाइबलले बताएको छ। र न्युयोर्कमा म बाइबल कलेज पढ्दै गर्दाखेरि एकचोटि यो जमिन मुनिको पोखरीमा हामीलाई लिएर गएको थियो, कलेजले लिएर गएको थियो र त्यहाँ चाहिँ डुङ्गाहरू रहेछ र त्यो जमिन मुनिको जो पोखरी छ त्यसमा चाहिँ सबै बिजुली बत्तीले चाहिँ उज्यालो बनाएको हुँदो रहेछ।
हजुर।
र हामी डुङ्गा डुङ्गामा बस्यौँ, विद्यार्थीहरू अरू जे जति जानुभएको थियो टिचरहरू पनि बस्यौँ र हामीलाई ख्याउँदै अगाडि लिएर त्यसरी ख्याउँदै लिएर जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि उहाँहरूले भन्नुभयो कि अँध्यारोको महसुस गर्नुहोस् भनेर सब बत्ती मारिदिनु भयो। सब बत्ती अँध्यारोको महसुस गर्नु भनेर मारिदिनु भयो। मार्नु हुँदाखेरि त मेरो आफ्नो हात नै मैले देखिनँ, आफ्नो औँलाहरूलाई नै यसो गरेर उ गर्दा पनि देखिएन कि। अन्धकार त्यस्तो घनाघोर अन्धकार हुँदो रहेछ र त्यो घनाघोर अन्धकार त त्यो बत्ती निभाएर भएको थियो। तर यो अहिले धरतीमा आत्मिकी रूपमा घनाघोर अन्धकार छ भनेर चाहिँ बाइबलले बताउँदछ। पाप यो चाहिँ पापको कारणले हो, अनआज्ञाकारिताको कारणले हो। अनआज्ञाकारिता आउन बित्तिकै पाप पस्यो भनेर बाइबलले बताउँछ र पापले चाहिँ यो आत्मिकी रूपमा धरतीलाई अन्धकार बनाइदियो। मानिस परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरू भए तापनि, चेतनशील प्राणी भए पनि जब मानिसले पापपट्टि मन लगाउनुहुन्छ त्यो समय एकदमै अन्धकारको कामहरू मानिसले गर्दछन्।
हजुर।
हत्या गर्ने काम, धोका दिने काम, बदला लिने काम र अरूलाई खराबी गर्ने काम, खतम पार्ने काम, पतन गराउने काम, त्यो प्रकारको कुराहरू गर्दछ। त्यसले गर्दाखेरि यशायाको पुस्तक 9:2 यो जो अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो गजबको ज्योति देखे भनेर चाहिँ त्यहाँ भनिएको छ। र जो अनआज्ञाकारिता यानि अविश्वास चाहिँ जरा जस्तो भयो, त्यस पछाडि अनआज्ञाकारिता जो अदनको बगैँचामा भयो, यो चाहिँ रुट र फ्रुट भन्छ कि इङ्ग्लिसमा, जरा र फल भने जस्तै। आदमले भनेको कुरालाई हाम्रो जिजुमुवाले त्यति विश्वास गर्नु सक्नु भएन होला, त्यो अविश्वास भयो, त्यो चाहिँ जरा जस्तो भइदियो। अनि त्यसको परिणामस्वरूप नसोधिकन, श्रीमानलाई नसोधिकन फल खाइदिनु भयो, त्यो चाहिँ फ्रुट, त्यो चाहिँ फल जस्तो भयो।
हजुर।
अब त्यसले चाहिँ अन्धकार ल्याइदियो। त्यसले गर्दाखेरि जहिले पनि हामीले यो क्रिसमस इभको समयमा सम्झन पर्ने कुराहरू चाहिँ हामीमा विश्वास यानि परमेश्वरको वचनमा हामीले अविश्वास गर्छौँ कि, हामी अनआज्ञाकारितातर्फ जान्छौँ कि, फेरि त्यसमार्फत दुष्ट आत्माले हाम्रो जिन्दगीमा, परिवारमा र हाम्रो भविष्यमा अन्धकार ल्याउन सक्छ।
भन्ने कुराको पनि अर्थ लाग्छ।
हजुर, भनेपछि हामीले यो अवसरमा, ख्रीष्टमस इभकै अवसरमा आफूले आफैलाई त्यसो भए अझै कसरी परमेश्वरमा तयारी गर्नुपर्ने रहेछ अथवा भनौँ अझै बलियो बनाउनु पर्ने रहेछ र कुन कुन कुराहरूलाई पक्रिएर अबको आउँदै गरेको दिनहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर आफूले आफूलाई तयारी गर्नु आवश्यक छ।
पहिलो कुरा त हामीलाई जो परमेश्वरको वचनले जे भनिएको छ त्यो वचन सम्बन्धी हामीले विश्वासमा नै त्यो वचनलाई पक्रेर राखेका छौँ कि छैनौँ भन्ने कुराहरू हामीले महसुस गर्नुपर्ने हुन्छ। र त्यो वचनलाई पक्रेका छैनौँ भने हाम्रो जीवनबाट अनाज्ञाकारिता हुन जान्छ। जब हामीले अनाज्ञाकारिता गर्छौँ दुष्ट आत्माले मौका पाइहाल्छ र एफिसीको पुस्तकमा दुष्ट आत्मालाई मौका नदियो भनेर चाहिँ भनिएको छ।
हजुर।
जब अनाज्ञाकारिता हुनु बित्तिकै त्यहाँ चाहिँ पापले मौका पाइहाल्छ। अनाज्ञाकारिताको फल नै पाप जस्तो भइहाल्छ। त्यसले चाहिँ फेरि अन्धकारको कुराहरू ल्याइ नै हाल्छ। प्रभु येशूलाई विश्वास गरिसकेपछि पनि यदि हामीले परमेश्वरको वचनलाई अनाज्ञाकारिता गऱ्यौँ, विश्वास गरेनौँ भने त्यसले अनाज्ञाकारिता ल्याउँदछ र त्यो अवस्थामा दुष्ट आत्माले अन्धकार फेरि उसले फर्काएर ल्याउने कोसिसहरू गर्दछ र त्यो विषयमा हामी होसियार हुनुपर्छ।
हजुर, भनेपछि हामी प्रभु नै पाएका भए तापनि कतिचोटि वचनमा अनाज्ञाकारी भएर जिरहेको छौँ भने हामी फेरि अन्धकारमा नै जिरहेका हुनेछौँ त्यसो भए। र यो क्रिसमसको माहौलमा हामी यही उत्साह पनि दिन चाहन्छौँ कि फेरि पनि तपाईँ फर्किएर ज्योतिमा प्रवेश गर्नुहोस् र वचनअनुसार आज्ञाकारितामा जीवन जिउनुहोस्। यो भन्नु पनि एकदमै उचित हुन्छ होला त्यसो भए।
उचित हुन्छ, कारण दुष्ट आत्माले त हामीलाई स्वर्गको पहिलो द्वारसम्म नै अनाज्ञाकारितामा फर्काउनको लागि, अविश्वास गराउनको लागि उसले त प्रयासहरू नै गरि नै राखेको हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब त्यही अविश्वासलाई प्रभुले विश्वासमा परिणत गर्नुभयो, उहाँ मृत्युसम्मै विश्वासयोग्य हुनुभयो भनेर चाहिँ फिलिपीको पुस्तक 2 अध्यायले बताउँछ। र उहाँले आज्ञाकारिताको फल क्रुसमा नै, उहाँ त काठमा नै झुन्डिएर फल जस्तो नै भएर फली नै दिनुभयो, आज्ञाकारिताको एउटा ठुलो उदाहरण नै दिनुभयो। त्यो प्रकारले विश्वास आज्ञाकारितामा त्यो पछि उज्यालो ज्योति उहाँले ल्याउनु भयो भनेर चाहिँ ती कुराहरूलाई देखाउँछ। यहाँ अघि पढ्दै गरेको यशायाको पुस्तक 9:2 अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। ख्रीष्ट येशू कसरी ज्योति हुनुभयो भन्दाखेरि उहाँले को विश्वास, आज्ञाकारिता। उहाँ त पूर्ण मानिस भएर आउनुभयो। पूर्ण मानिस भएर आउनु भए तापनि उहाँले विश्वास, पिताको विश्वासमा हरेक कुराहरू पिता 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 भनेर जानुभयो। त्यो पछि उहाँले चाहिँ आज्ञाकारिता मृत्युसम्मै, क्रुसको मृत्युसम्मै पनि आज्ञाकारी हुनुभयो। अनि उहाँ मार्फत धरतीमा एउटा ठुलो ज्योति, अघि जसरी मृत्युको छायामा बस्ने मानिसहरूले, मृत्युको छायाको देशमा बस्ने मानिसहरूले गजबको ज्योति, मसीह येशूलाई गजबको ज्योति देखे। जुन ज्योति सम्बन्धी हामीले बाइबलमा पनि हेर्छौँ, जसरी साउलले अनाज्ञाकारिता गर्नुभएको थियो र धरपकडाउ गर्दै जाँदै गर्नुहुँदाखेरि दमस्कसको बाटोमा ठुलो ज्योति देख्नुभयो, बुङ्गे लड्नुभयो। अनि ए साउल, ए साउल, तिमी मलाई किन खेदो गर्छौ भन्ने चाहिँ आवाज आयो। आवाज आउँदाखेरि तपाईँ को हुनुहुन्छ र मैले खेदो गरिरहेको छु, यस्तो ज्योतिको त खेदो गरेको थिइनँ भन्ने साउललाई लाग्यो होला। त्यो ज्योतिबाट एउटा आवाज आयो, म येशू हुँ जसलाई तिमीले खेदो गर्छौ भन्ने चाहिँ आवाज आयो। र त्यहाँ प्रभु येशू ठुलो ज्योतिको रूपमा प्रकट हुनुभयो। र प्रकाशको पुस्तकमा पनि स्वर्गमा ज्योतिको आवश्यक छैन, किनकि प्रभु येशूको शरीरबाट नै पुरा ज्योति निक्लेर आउँछ अघि, र स्वर्गलाई छ्याम्मै नै उज्यालो बनाएको छ भनेर चाहिँ त्यो बताइएको छ।
Amen, amen, amen.
र पापले धरतीलाई ढाक्न खोजे तापनि सृष्टिकर्ता परमेश्वरको प्रेमबाट उहाँले मानिसलाई फेरि पनि मिलापमा ल्याउने इच्छा गर्नुभएको कारणले गर्दाखेरि उहाँ क्रिसमसको टाइममा उहाँ जन्मिनुभयो। जन्मनु भएर ज्योति भएर आउनुभयो र हाम्रो अँध्यारो जो हृदय थियो, यो अँध्यारो हृदयलाई उहाँले उज्यालो ज्योतिमा परिणत गरिदिनु भयो।
आमेन। उहाँ आफै पनि ज्योति हुनुहुन्थ्यो र हामीलाई पनि ज्योतिमा उहाँले चाहिँ कस्तो अर्थपूर्ण कुरा गुरुबा।
आफै ज्योति हुनुहुन्थ्यो, परिणत गरिदिनु भयो।
र यो कुरा गर्दै गर्दा सायद कतिजनालाई यो पनि लाग्न सक्ला, त्यसो भए म चाहिँ कसरी अन्धकारमा छु त, होइन, अथवा म त छुइनँ अन्धकारमा भन्ने कतिजनालाई लाग्ला। यदि कोही व्यक्ति अन्धकारमा छ, अथवा अघि हामीले अन्धकार संसारको कुराहरू पनि गऱ्यौँ, त्यो समयको कुराहरू पनि गऱ्यौँ, तर हामीले महसुस गर्नुपर्ने केही कुराहरू जसले गर्दाखेरि चाहिँ ए म पनि अलिकति अन्धकारमा नै रहेछु, तर अब म ज्योतिमा प्रवेश गर्न आवश्यक छ भन्ने कुरा चाहिँ हामीले कुन कुन कुराहरूले गर्दाखेरि चाहिँ अन्धकारमा भएको कुराहरूलाई हामीले महसुस गर्न सक्छौँ हाम्रो जीवनमा?
धरतीलाई हेर्दाखेरि हामी स्पष्ट देखिहाल्छौँ, धरतीमा हत्या छ, धरतीमा चोरी छ, धरतीमा धोका छ, धरतीमा धेरै मानिसहरू बेलुका सिरानी भिजाएर, आँसुले सिरानी भिजाएर सुतिरहेका छन्। मानिस निदाउनको लागि रक्सी खानु परेको अवस्था छ धरतीमा। मानिस बाँच्नको लागि ड्रग्स खाएर झुलिरहेका छन्। र त्यो विष नभएको भए, त्यो अन्धकार नभएको भए मानिसहरूले यस्तोहरू गर्दैनथे। त्यसले गर्दाखेरि धरती अन्धकार छ भन्ने कुरालाई त सिधै नै प्रमाणित गर्छ। र अहिले धरतीमा जति पनि जो पैसा रुपियाँहरू खर्च गरिन्छ, यो स्कुल बनाउनु, पुल बनाउनु, अस्पतालहरू बनाउनु, यानि मानिसहरूको सेवाको लागि खर्च गर्नुभन्दा सुरक्षाको लागि ज्यादा पैसा संसारको देशहरूले खर्च गरिरहेको छ। यदि धरती अन्धकार थिएन, मृत्युको घाँटीमा धरती हिँडेको थिएन भने यो गर्नु पर्दैन थियो। यही नै स्पष्ट छ, धरती अन्धकारमा छ।
हजुर।
त्यसले गर्दाखेरि मानिसहरू एकदमै कष्टमा बाँचिरहेका छन्, एकदमै दुःखमा जिरहेका छन् र कति त जिउन पनि चाहँदैनन् र कति आत्महत्या गरेर मरिरहेका छन् हरेक दिन।
एकदमै।
त्यसले गर्दाखेरि धरती अन्धकार छ, कारण धरती केही समय दुष्ट आत्माको हातमा परेको छ भनेर चाहिँ प्रभु येशूले बाइबलमा भन्नुभएको छ। र मानिसहरूको अनाज्ञाकारिताको कारणले गर्दा, अविश्वासको कारणले गर्दाखेरि मानिसले धरतीलाई दुष्ट आत्माको हातमा दिइदियो। मानिसले परमेश्वरतर्फ भोट हाल्नुपर्ने, सृष्टिकर्ता परमेश्वरले हाम्रो जिजुबुवा जिजुमुवालाई चाहिँ फल नखानु भनेर त्यतापट्टि भोट हाल्नु भनेर चाहिँ भन्नुभएको थियो।
हजुर।
तर हाम्रो जिजुबुवा जिजुमुवाले चाहिँ दुष्ट आत्माले, शैतानले सर्पमार्फत त्यता यो खानु खाओ मर्दैनौ भन्दाखेरि त्यतापट्टि भोट हालिदिनु भयो। उहाँले त यता दुष्टात्मातिर पो भोट हालिदिनु भयो र दुष्टात्मालाई जिताइदिनु भएको कारणले गर्दाखेरि धरतीको हालत यो भयो। तर पनि सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले धरतीमा भएका मानिसहरूलाई त्याग्नु भएन, छोड्न भएन र यही माहौलमा उहाँले जन्म लिनुभयो र अन्धकार, यो क्रिसमस इभको दिनसम्म अन्धकार थियो संसारमा। मलाकीको पुस्तकदेखि मत्तीको पुस्तकसम्मको अवधिलाई करिब 400 वर्षको अवधिसम्म त्यहाँ परमेश्वर बोल्नु पनि भएको थिएन। कोही अगमवक्ताहरू मार्फत केही समाचार स्वर्गको आएको पनि थिएन।
हजुर।
अन्धकारमा झन् अन्धकारको अवस्थाहरू थियो र अकस्मात स्वर्गदूतले गोठालाहरूलाई भन्नुभयो लुकाको पुस्तक 2 अध्यायमा, बेथलेहेमसम्म जाओ, त्यहाँ मुक्तिदाताको जन्म भएको छ भन्छ। त्यस प्रकारले डिक्लेयर गरिदिए। त्यो अन्धकारमा ज्योति स्वरूप स्वर्गदूतहरू आएर मजाले स्वर्गीय गानमा नाच्नुहरू थाले र यो समाचार दिए।
आमेन।
र धरतीमा अकस्मात यो प्रकारको उज्यालो ज्योति परमेश्वरले प्रेमको खातिर ल्याइदिनु भयो।
यो कुरा गर्दै गर्नुहुँदाखेरि कतिजनाको मनमा भएको जिज्ञासा पनि म राखिहाल्न चाहन्छु, किनभने तपाईँले भन्नुभयो प्रभु येशू ख्रीष्ट जन्मिनु भयो होइन, त्यहाँ स्वर्गदूतहरूको उपस्थितिदेखि लिएर यी विविध कुराहरू भएको कुराहरू हामीले बाइबलमा पाउँदछौँ। तर 25 डिसेम्बरमा नै क्रिसमस किन सेलिब्रेसन गर्ने भन्ने सायद धेरैजनाको मनमा प्रश्न पनि होला, जिज्ञासा पनि होला। कतिजनाले हामीले अरू नै समयमा मनाउँदा हुँदैन अथवा वर्षमा यही बेलामा मनाउनुपर्छ भन्ने कहाँ उद्धृत गरिएको छ भन्ने विविध प्रश्नहरू हामी बेला मौकामा सुन्ने पनि गर्छौँ। यो विषयमा अलिकति स्पष्ट बनाइदिनुहोस् न, हामीले किन चाहिँ येशू ख्रीष्टको जन्म उत्सवलाई डिसेम्बरमा नै सेलिब्रेट गर्दै आइरहेको छौँ?
हामीले दिनलाई सेलिब्रेसन गरेको होइन, सेलिब्रेट गरेको होइन। हामीले त प्रभु येशूको जन्मदिनलाई, जन्मोत्सवलाई चाहिँ उहाँ धरतीमा आउनुभयो, कुनै न कुनै दिन त आउनुभयो, कुनै न कुनै दिन चाहिँ 365मा कुनै न कुनै दिन त आउनुभयो।
एकदमै आउनुभयो। हजुर।
त्यसो भएदेखि एक्ज्याक्ट डेट थाहा थिएन र यही दिनलाई डिसेम्बर 25लाई इन्ट्रोड्युस गरियो भने ठिक छ।
हामीले दिनलाई सेलिब्रेसन गरेको होइन, हामीले त प्रभु येशूको जन्मोत्सवलाई मानेको। र यो हेर्ने दृष्टिकोणमा फरक छ। बाइबलमा चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गरेको हुनपर्छ भनेर चाहिँ लेखिएको छ। त्यसले गर्दाखेरि हामीले दिनलाई पुजेको होइन, हामीले त प्रभु येशू धरतीमा आउनुभयो भन्ने त्यो उत्सवलाई पो मानेको। सृष्टिकर्ता परमेश्वरको सवारी धरतीमा भयो भनेर चाहिँ त्यो प्रकारले मानेको हो। त्यस कारणले गर्दाखेरि यो कुरामा हामीले विवाद उठाउनुपर्छ जस्तो मलाई लाग्दैन। एकजना भर्खर प्रभुको विषयमा सुन्दै गरेको मेरो एकजना भान्जी हुनुहुन्छ, उहाँ जापानबाट आउनुभएको छ र उहाँले भन्दै हुनुहुन्थ्यो मलाई कि अङ्कल कस्तो राम्रो डे छानिएको रहेछ क्रिसमसको डेमा, जसरी अब डिसेम्बर 21देखि त दिन लामो हुन सुरु गर्छ, जसरी जुन जुलाईदेखि दिन छोटो हुन सुरु गर्छ, तर डिसेम्बर 21मा चाहिँ सबभन्दा छोटो दिन भनेर चाहिँ मानिन्छ र त्यो दिन लामो हुन सुरु गर्छ र प्रभु आउनु भएर त दिनलाई पनि लामो बनाइदिनु भएछ भनेर चाहिँ उहाँको हेर्ने दृष्टिकोण एउटा भर्खर प्रभुको विषयमा सुन्दै गरेको व्यक्तिले त्यो हेर्ने दृष्टिकोण कति सुन्दर भने हामीले दिन सम्बन्धी विवाद उठाउनु पर्ने उनै छैन, तर हाम्रो मन चाहिँ शुद्ध हुनु पर्यो।
हजुर।
हामीले दिनलाई मानेको होइन, दिनलाई पुजेको होइन, हामीले त सृष्टिकर्ता परमेश्वर जो अन्धकार धरती थियो त्यहाँ चाहिँ हामी नाश भएर गइरहेका थियौँ, मृत्युको घाँटीमा हिँडिरहेका थियौँ, आशा थिएन, हामी रोइरहेका थियौँ हृदयमा, बाहिर मखुन्डो लगाएर हाँस्दै गरेको भए पनि भित्र आँखाबाट, यो हृदयको आँखाबाट त आँसु चुहिरहेको अवस्थाहरू थियो, कतिलाई बाँच्ने आशाहरू नभएको अवस्थामा सृष्टिकर्ता परमेश्वरले आशा दिनको लागि अब तिमीहरू नरक जानु पर्दैन, अब तिमीहरू फर्क, म तिमीहरूसँग अब नयाँ यो एउटा मिलाप गर्छु भनेर चाहिँ जसरी दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 19-20 पदमा ख्रीष्ट येशूले पितासँग मिलाप गराउनको लागि उहाँ आउनुभयो।
हजुर।
अब त्यो मिलापलाई पो सम्झिनु पर्यो हामी त। परमेश्वरसँग फेरि हामी अदनको बगैँचामा फर्क्यौँ, स्वर्गमा फर्क्यौँ भन्ने कुराको त्यो ज्योति पो हामीले हृदयमा लिनु पर्यो। र हामीलाई पवित्र बाइबलको हितोपदेशको पुस्तकमा सबभन्दा धेरै चाहिँ हाम्रो हृदयलाई रक्षा गर भनिएको छ। र यतापट्टि यर्मियाको पुस्तक 17:9 सबभन्दा दुष्ट चाहिँ हाम्रो हृदय हुन्छ र धरती अन्धकार हुनको अगाडि मान्छेको हृदय नै अन्धकार भएको हो। मान्छेले नै धरती बिगारेको, धरती आफै बिग्रेको होइन।
हजुर।
मान्छेको हृदयमा पाप भएको कारणले गर्दाखेरि हत्या भयो। बन्दुक आफै गएर पड्किँदैन, त्यो जो हृदयमा हत्या छ त्यो हत्याले पड्काउने हो बन्दुक, होइन?
हजुर।
त्यस्तै गरेर ड्रग्स मानिसले आफै खाँदैन, तर हृदयले चाहेर ड्रग्स खाएको हो। देखि लिएर मानिसले जुन प्रकारले मानिसलाई धोकाहरू दिन्छ त्यो आफै धोका गएर त गरेको होइन, तर मानिसको हृदयले चाहेर त्यो भएको हो। त्यसले गर्दाखेरि मानिसको हृदय एकदमै दुष्ट छ भनेर चाहिँ बाइबलमा लेखिएको छ। र मानिसको हृदय अन्धकार भएको कारणले गर्दा नै धरती अन्धकार हुन पुग्यो। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो हृदयमा ज्योति चाहिँ प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ हाम्रो हृदयमा जो उज्यालो ज्योति आउँदछ, अब त्यो उज्यालो ज्योतिले क्षमा, प्रेम, मिलाप, शान्तिदेखि लिएर सबै असल कुराहरू एक दोस्रोमा गरिने, पहिला बदलावको भावना, पहिला चाहिँ एक प्रकारले एकले अर्कोलाई घृणा गर्ने कुराहरूदेखि लिएर हत्या गर्ने कुराहरू थियो भने, बदला लिने कुराहरू थियो भने, क्षमाका कुराहरू, यी सबै कुराहरू हृदयले त्यो स्वीकार गरेपछि त्यहाँबाट त्यो ज्योतिहरू बाहिर निक्लिन सुरु गर्दछ।
आमेन।
र त्यही कुरा चाहिँ प्रभु येशूले यो क्रिसमसको समयमा लिएर आउनुभयो। र क्रिसमसको इभसम्म अन्धकार नै थियो धरती, र अकस्मात उहाँले स्वर्गबाट त्यो ज्योति उहाँले छर्नुभयो हामीमा र हामीले त्यो एउटा ठुलो मौका पायौँ।
आमेन।
र अन्धकार चाहिँ संसारमा देखिने प्रकारको अन्धकार होइन, हाम्रो हृदयको अन्धकार हो।
हजुर।
र प्रभु येशूले पनि मत्तीको पुस्तक 15:19 भन्नुभयो, सबै खराबीहरू, व्यभिचार होस्, हत्या होस्, यी सबै कुराहरू चाहिँ हाम्रो हृदयबाट बाहिर निक्लिन्छ। त्यसले गर्दाखेरि प्रभुले ल्याउनु भएको जो ज्योति छ, त्यो ज्योति चाहिँ बाहिर यसरी बत्ती बालेर देखिने ज्योति, यानि अन्य कुनै पनि कुराहरूबाट ल्याइने ज्योति, यानि घामले दिने ज्योति, जुनले दिने ज्योति जस्तो कुराहरू होइन। यो चाहिँ हृदयमा आत्मिकी ज्योतिको कुराहरू हो।
आमेन।
र क्रिसमस इभबाट क्रिसमस डेमा परिणत हुँदाखेरि चाहिँ यो आत्मिकी ज्योति चाहिँ उहाँले लिएर आउनुभयो र त्यो हामीले स्वीकार गर्दाखेरि एक हत्यारा मान्छे भलाइ गर्ने मान्छे बन्न सक्छ, एक व्यभिचारी मान्छे पवित्र मान्छे बन्न सक्छ, बदलाको भावना लिने मान्छे क्षमाशील बन्न सक्छ। त्योलाई चाहिँ खासमा पवित्र बाइबलले ज्योति भनेको हो।
हजुर, भनेपछि हामी अन्धकारमा हुने मानिसहरू पनि ज्योतिमा प्रवेश गरिसकेपछि हामी जस्तो जीवन जिरहेको थियौँ त्यो जीवनबाट पूर्ण रूपमा परिवर्तित भएर हामी अगाडि बढ्न सक्छौँ। र अर्को कुरा चाहिँ जुन चिसो मौसममा एउटा न्यानो प्रेम बोकेर प्रभु येशू आउनुभयो भनेर हामी भन्छौँ, त्यो न्यानोपनाहरूलाई हामी महसुस पनि गरिरहेको छौँ भने एकले अर्कासँग अझै त्यो न्यानोपनाहरूलाई महसुस गर्दै अब ख्रिस्ट जन्मोत्सवलाई हामीले कसरी अर्थपूर्ण बनाउन सक्छौँ होला गुरुबा?
हामीले ख्रिस्टले जसरी हामीलाई प्रेम गर्नुभयो, यो क्रिसमसको ओभरअल सन्देश नै प्रेम हो।
हजुर।
प्रभु येशूले भन्नुभयो यूहन्नाको पुस्तक 3:16 धरतीमा भएका मानिसहरूलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्छ भनेर चाहिँ उहाँले भन्नुभयो।
आमेन।
र क्रिसमसको ओभरअल सन्देश नै प्रेम हो र ज्योतिको अर्थ नै प्रेम हो। प्रेम नभइकन ज्योति निस्किँदैन र त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो हृदयमा, मेन त हृदय भनेर अघि नै भने, उज्यालो ज्योति आउने कुरा ठाउँ नै हृदय भने, र हृदयले नै ठिक सोच्नुपर्छ पनि भने। हामीले अब दिनको विषयमा विवाद गर्न थाल्यौँ भने फेरि पुरानो अन्धकारकै प्रकारको स्वभाव भयो, होइन?
हजुर, हजुर।
त्यसले गर्दाखेरि त्यो प्रेमको आँखाले हेर्न सक्नु पर्यो हरेक कुराहरूलाई। जसरी ख्रिस्टले हामी पापी हुँदा हुँदै पनि उहाँ क्रुसमा मरिदिनु भयो प्रेमको खातिर, त्यही प्रकारले हामीले उहाँको प्रेमलाई स्वीकार गरेर त्यो ज्योति हामीबाट बग्न दिन सक्नुपर्छ। त्यसले चाहिँ क्रिसमसलाई एउटा ठिक उहाँले सोच्नु भएको जस्तो माहौल ल्याउँदछ।
आमेन, आमेन। र हामी अन्तिम अन्तिमतिर छौँ, यही विषयलाई नै निष्कर्षमा लिएर जानुपर्दा के कुराहरू राख्न चाहनुहुन्छ गुरुबा?
र हामीलाई दुष्ट आत्माले अन्धकारमा भएको समयमा हाम्रो हृदयमा हामी कोही महत्त्वपूर्ण मान्छे होइन, हामी काम लाग्ने मान्छे नै होइन। कति बुवाहरूले बेकामको छोरा भनेर चाहिँ भने, नालायक छोरा भनेर चाहिँ हिन्दीमा भनेको देखिन्छ कुनै त्यो फिल्महरू आदि इत्यादिहरूमा हेर्दाखेरि, फिल्म त म हेर्दिनँ, सावधान इन्डियाहरू हेर्दाखेरि नालायक छोरा भनेर चाहिँ त्यसरी भनेको देखिन्छ। यानि त्यो प्रकारले कति मानिसले कति कुराहरू हाम्रो जीवनमा त्यो अन्धकार बोलेका छन् र ती ती कुराहरू दुष्ट आत्माले हाम्रो हृदयमा, हाम्रो जीवनमा त्यो प्रकारले आक्रमण गरेको छ। तर हामीले त्यो कुरालाई विश्वास गर्नु हुँदैन। स्वर्गको सन्देश फरक छ। धरतीमा दुष्ट आत्माले जति पनि हामीलाई सरापेको छ, हामीलाई खतम पार्नको लागि विभिन्न श्रापका शब्दहरू बोलेको छ, हामीले त्यो विश्वास गर्नु हुँदैन। पवित्र बाइबलमा चाहिँ हामीलाई 24 क्यारेट सुन जस्तो नै मानेको छ। सम्झ्यौँ, एउटा सुन 24 क्यारेट सुनको एउटा ढिको चाहिँ दिशामा 7 वर्ष बसेछ अरे। अब त्यो चिम्टाले बाहिर निकालेर धुइयो भने पुनम छोरी मान्छेले लिन्छ कि लिँदैन होला?
लिन्छ, लिन्छ मजाले।
लिन्छ। त्यो लगेर बिक्री गरी बजारमा बिक्री हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, होइन? भनेपछि हामी चाहिँ त्यो 24 क्यारेट सुन जस्तो नै हौँ है।
हजुर।
त्यो खकारमा नै 20 वर्ष बसेको रहेछ खकारभित्र, तर पनि त्यसलाई बाहिर निकालेर होइन फेरि सरसफाइ गरे पछाडि त्यो चाहिँ बिक्री हुन्छ, त्यसको महत्त्व घटेको हुँदैन।
हजुर। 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 एकदमै।
भने जस्तै हामी पनि, मानिस पनि परमेश्वरको दृष्टिमा त्यस्तै बहुमूल्य हौँ। हामी 24 क्यारेटबाट घटेका छैनौँ। त्यो कुरालाई हामीले लिन पर्दछ र उहाँले हामीलाई पापी छँदै नै उहाँले प्रेम गर्नुभयो र त्यो सत्यनाशको खाडल र दलदले हिलोबाट हामीलाई उहाँले बाहिर निकालिसक्नु भएको छ।
आमेन। आमेन।
र आफूले आफ्नो महत्त्वलाई हामीले थाहा गर्नुपर्छ।
आमेन।
र क्रिसमसको इभ यानि अन्धकारबाट गजबको ज्योतिमा परिणत हुँदै गरेको समयमा हामीले म एक महत्त्वपूर्ण व्यक्ति हुँ, उहाँको स्वरूपमा उहाँको प्रतिरूपमा सृष्टि भएको मानिस, म ख्रीष्ट येशूमा सबै कुराहरू गर्न सक्छु भनेर जिन्दगी हामीले त्यसरी लिएर जानुपर्छ।
आमेन।
कारण क्रिसमस इभबाट क्रिसमस डेमा जिन्दगी परिवर्तन हुन्छ त्यस पछाडि भन्दै छोरी हाम्रो समयले बिदा माग्दैछ।
हजुर। आमेन। आमेन।
र छोरी पुनम र म टेक दाहाल हामी आजको वचनबाट बिदा हुन्छौँ। तपाईँहरूलाई क्रिसमस इभको पनि शुभकामना भन्दै जय मसीह गर्छौँ। जय मसीह की।
नमस्ते। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।